ल हेर्नुहोस् हजुरहरू, उठ्न नपाइयो नि यसरी बाँदर। हेर्नुहोस् त है, म उठेर पानी लाउन आएको कि छतमा। ल हेर्नुहोस् हजुरहरू, बाँदर आँखा खोलेर म छतमा पानी लाउन आएँ। यही बाँदरले कति सताएको होला नि, हेर्नुहोस् नि। हेऱ्यो चालमा जाँदैछ, अगाडि मान्छे आयो कि, हेर्नु त यहाँ मान्छेको छेउ मान्छे र ऊ बाँदर कतिको चाहिँ हेर्नु त। लु हेर्नु यहाँ, लु के गरेको यस्तो बाँदरले। ठिक कुकुर आयो कि हो। ल कुकुरलाई पनि लु हेर्नु, कुकुरलाई पनि लु हेर्नु त। लु बाँदरले कुकुर आफै डराएर भाग्यो। लु अर्को उताबाट आउँदैछ, अर्को पनि आउँदैछ। लु हेर्नु, पर अर्को पनि आउँदैछ। एक क्यामेरामा यति देखिरहेको। लु हेर्नु, दुईजना भेट हुन आँट्यो बाँदर बाँदर। यिनीहरू हिजोदेखि के हो यस्तो, दुई दुईवटा भेट भयो। ल के हो यस्तो, उठ्न नपाई बाँदर आउँछ हौ। खेल्न थाल्यो तिनीहरू त गएर त्यहाँ। हेलो हेलो साथीहरू, गुड मर्निङ। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू बोडी चाहिँ यतिको भयो, सागहरू उम्रिन थाल्यो। अब चाहिँ पानी पनि आयो, अब म पानी लाउँछु है त हजुरहरू, हेर्दै गर्नुहोला। यो चाहिँ मैले हिजो अस्ति सारेको बोडी पनि सर्यो हजुरहरू, यता पनि यता हुन्छ हजुरहरू। अब चाहिँ मैले बैगुन पनि खान पाउँदिनँ होला, बाँदरको डेली आइ छ नि, डेली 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 आइरहेको छ हजुरहरू बाँदर। के साह्रो तङ गरेको बाँदरले पनि। हजुरहरूले देखिहाल्नुभयो, कुकुर खेदेर जाँदा नि कुकुरलाई नै खेदिन्छ है। यस्तो भएको छ बाँदर अहिले हाम्रो गाउँमा हजुरहरू। मैले त दाल त धेरै धेरैलाई पठाइछु नि हौ, तर केही बात छैन, म सारिदिन्छु। गुल्टी हाने कसैले हो, भाग्यो। दुईवटा अहिलेसम्म त्यहीँ खेल्दै थियो। लौ टेर्दैन क्या यिनीहरूले, गयो अर्कोपट्टि चिनामा। के साह्रो आउँदो रहेछ बाँदर, के साह्रो आउँछ। ल मेरो पानी हलाई चाहिँ यस्तो छ हजुरहरू। मर्निङमा पानी मैले चाहिँ यसरी पाइपले लाउँछु। झिन्झिरी छ हो, तर झिन्झिरी ठुलो एकदम ठुलो भयो, अन्त धारा कता कता पुग्छ के, त्यही भएर है। हेर्नुहोस्, यो चाहिँ मैले सारेको है हजुरहरू, यसमा थिएन बोडी, अनि त्यही भएर मैले फेरि सारेको होला हो। तोरी साग टिपेर खाने बेला हुनै आँटेको छ हजुरहरू, लड्न थालिसक्यो। र यो तोरी चाहिँ ठुल्ठुलो हुनेवाला हो है हजुरहरू। यो चाहिँ दुङदुङ पनि फुल्न थालिसकेको छ, हेर्नुहोस् त। ल यसरी पानी लाउनुपर्छ हजुरहरू। पूर्ण दादाले देखेर खेदेको रहेछ बाँदरलाई। यहाँ पनि यसमा पनि थिएन, मैले फेरि ल्याएर लगाइदिएको हो। यो बार बोडी चाहिँ एकदम कम्ती क्या मेरोमा, त्यही भएर बिजन अब जोगाएर राख्न मुस्किल हुन्छ, पुगिहाल्छ। अनि यहाँ पनि सर्यो सारेकोहरू। ओहो बाँदर त कहाँ भागी भाग्यो। ओ यहाँ देखिँदैन अहिले। यो चाहिँ मैले नयाँ लगाएको होला, यहाँनिर दाल उम्रिँदै रहेछ। यो चाहिँ नयाँ हो है हजुरहरू, मैले थिचेर लगाएको थिएँ नि यहाँ भिन्डीको उयोहरू, अनि अहिले चाहिँ यतिको भइसकेको छ है त हजुरहरू। देखाउनु पर्दा चाहिँ मैले यसरी भिज्ने गरेर पानी लगाइदिएको छु। अब यो पनि हो है। अब यसमा चाहिँ एक दुई दिनमा साग उम्रिन्छ। मैले रायो साग छरिराखेको छु। अनि यसमा चाहिँ बोडी यतिको छ हजुरहरू, हेर्नुहोस् बोडी यतिको छ। यहाँ हेर्नुहोस् न, भने नि मैले हजुरहरूलाई हेर्दा हेर्दै खाने बेला हुन्छ है भनेको चाहिँ यसलाई भनिन्छ हजुरहरू। तोरी साग टिपेर खाने बेला हुन हुन आँटिसक्यो। हेर्नुहोस्, अब तोरी साग पनि खाइ हुन्छ, त्यही माथि बोडी पनि हुन्छ। अब बोडीलाई चाहिँ थाङ्रा दिने बेला हुन आँटेको छ हजुरहरू, भइहालेको चाहिँ छैन, हुन आँटेको चाहिँ छ है। अलिअलि एक बिता जस्तो गएपछि म थाङ्रा लगाइदिन्छु बोडीलाई पनि। अनि मेरो फुल त मरेर छ यहाँ त, अर्को त लडेर मरेको छ। हेर्नुहोस् नि सागहरू कुकुरी कहाँ भन्दैछ। ल हेर्नुहोस् हजुरहरू कति राम्रो देखेको। ल बिहानको समय भालेहरू बासिरहेको छ। ल हेर्नुहोस् कुकुरी कहाँ, अस्ति सारेको यो पनि सर्यो हजुरहरू, सारेर नि धेरै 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 लगाएको, त्यसबाट चाहिँ सारेर पनि सर्यो। यो चाहिँ साग थियो है त हजुरहरू, यो क्यारेटमा। तर ढुकुर ल्याएर यो खाइदिन्छ के, साग लगाएको थियो, साग पनि खाइदिन्छ ढुकुर ल्याएर। तर बाँदरहरू गाउँ पसिहाल्यो खोइ, त आशा नै मर्छ हौ यो लाएर खानालाई पनि, अब त आशा नै मर्छ। यस्तो बाँदरले तङ गर्न थालेको छ फेरि। अब सब्जी हुन आँटेको छ है भनेर होला जस्तो लाग्छ। ल यो सिमी त यस्तो लहरिन थालिसकेछ कति छिटो। ल हजुर, यहाँको चाहिँ मैले मिख हटाएको थिएँ नि त। ल यता उयो के अरे यो पनि हुन थालेछ। दाललाई पनि मैले हटाइदिएको थिएँ बिचबिचमा। अनि यहाँ बिचबिचमा ग्यापिङ भएको चाहिँ मैले बोडीहरू अर्कोतिर लगेर लगाएको हो के, त्यही भएर। ल हजुरहरू हेर्दै गर्नु होला है। म अब अरू ठाउँ अरू जग्गामा पनि पानी लाउँछु। बाँदरले चाहिँ अघि कति बेर आएर लिएर गएछ हजुरहरू, फेरि पनि बैगुन हेर्नु न। ल यस्तो बनाएर अघि आएर लिएर गइसकेछ। हामीले बैगुन चाहिँ खान नपाउने भयौँ। अस्ति नै हामीले जति खायौँ खायौँ, चिचिलाहरू लागिरहेको छ। अनि यसरी भाँचेर क्या कहाँ लगेर खायो हेर्नु न, ऊ यो देखिँदैछ होला यहाँ कुनामा, ऊ पर पुऱ्याएर खाएको। यस्तो गरेको छ हजुरहरू। अब हामीले खान नपाउने भयौँ, अघि आएर कहिले खाइसक्यो। अनि यो बाँदरहरू चाहिँ अहिले यतै नै बस्ने भएर के हजुरहरू, यहाँनिर हिजो ठुलो थियो कि, हिजो होइन अस्ति नै हामीले टिपेर एउटा रहेको अलिक सानो सानै थियो भनेर हामीले चाहिँ काटेर टिप्यौँ भने यो चाहिँ तानेको, हामीले चाहिँ काटेर टिपेका थियौँ। यसरी काटेर टिपेको थियौँ हामीले। तर बाँदरले अब नराख्ने भयो हजुरहरू, नराख्ने भयो। बैगुनहरू फल्दै गरेको यसरी फल्दै त गरेको छ नि छन त, तर नदिने भयो हजुरहरू। अनि पानी पनि परिरहने रहेछ। मैले के अरे के भन्छ छ्यापी भन्न नाम पनि चाहेको बेलामा नआउने, छ्यापी रोप्नु पर्यो भनेर चाहिँ रेडी राखेको। कस्तो राम्रो नि पानी बैगुनमा, ओहो कस्तो राम्रो देखिरहेको। छ्यापी रोप्नु पर्यो भनेर रेडी गरेँ, हिजो पनि मैले रोप्न पाइनँ हो। अब आज पनि पानी परेको परेको गऱ्यो भने त रोप्न पाइँदैन। मौसम चाहिँ यस्तो छ यो हजुरहरू मेरो यहाँको। अनि बाँदर चाहिँ घुमेको घुमै छ हजुरहरू, घुमेको घुमै छ गाउँमा। हजुरहरूले देखिहाल्नु भयो है। कुकुरलाई पनि खेद्ने मान्छे गयो भने मान्छे उनीहरूले वास्ता नगर्ने। अनि त्यसरी बाँदर चाहिँ अब बढी नै रहेको छ भन्नुपर्छ। अब मैले घेर यो बैगुन पनि खान नपाउने रहेछु। अनि बाँदरले नै खायो भने हामीले के खाने, यस्तो छ। अब चाहिँ मैले रेडी बनाइराखेको छु, त्यो देखाउँछु है त हजुरहरू। अनि मैले हिजो अलिकति खिचिराखेको छु भिडियो, त्यो पनि म देखाउँछु। यहाँ हेर्नुहोस् है, दुङदुङ चाहिँ फुल्न थालिसकेको छ, फुल निस्केको यो हजुरहरू। दुङदुङको फुल निस्केको यस्तो छ। एउटा बोट छुटिएको भिन्डी पनि फुल्दैछ, हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ। अब चाहिँ मैले बनाएको भिडियो त्यसलाई एड गरेर यसैमा लाउँछु अनि हजुरहरूलाई देखाउने छु है त हजुरहरू। अनि मैले दुङदुङ के त्यो छ्यापी चाहिँ केलाएर रेडी राखेको छु रोप्नको लागि है। सानो चाइनिज रोज कस्तो राम्रो खिलेको छ है, सानो खालको है हजुरहरू एकदम, तर कति राम्रो खिलेको छ कि, पानी पानी बसेर राम्रो देखेको छ। यसलाई पनि म आउँदो दिनहरूमा कलम गर्नेछु। उतापट्टि अलिक योभन्दा अलिक साइजमा ठुलो रोज खिलिरहेको छ, यहाँ चाहिँ अलिक साइज ठुलो छ। यो चाहिँ अर्को खालको रोज हो। यता अरू पनि छ खिलेको, यहाँ छ माथि पनि। यो चाहिँ रोप्छु भनेर मैले रेडी बनाएको कि हजुरहरू। यो सिमी है, अनि यहाँ चाहिँ धनियाँ रेडी बनाएको, तर मैले रोप्न पाइनँ हजुरहरू पानीले गरेर। छ्यापी चाहिँ मैले तयार गरिराखेको छु। पात पनि आउन थाल्यो। यसलाई चाहिँ अझ भिजाएर यसलाई अलग अलग गरेर एउटा एउटा गरेर रोप्यो भने चाहिँ राम्रो हुन्छ। केला रेडी छ, यति धेरै निस्की। अब यो पनि मलमा प्रयोग हुन्छ है हजुरहरू। सर्छ नि त यो त, कति त यी कुहिएर सुकाउन राखेको थिएँ, राम्रो भएछ यो। र कमिलाहरू लागेर यस्तो छ। लु यो चाहिँ मेरो छ्यापीको बिउ हजुरहरू, यस्तो छ। तर यो चाहिँ यो साइजको छ्यापी चाहिँ राम्रो हुने रहेछ। यो चाहिँ मेरो बहिनीले नेपालबाट ल्याएको है हजुरहरू। यो चाहिँ फेरि मम्मीले पठाइदिनु भएको, अरुणाचलबाट आएको है यो चाहिँ हजुरहरू। अनि यो चाहिँ नेपालबाट आएको छ्यापी, नेपालबाट आएको साइज अलगै छ। कता गयो अरू, योहरू नेपालबाट आएको चाहिँ। अनि यो अर्को लामो खालको चाहिँ अरुणाचलबाट आएको हो। इन्डियाको र नेपालको छ्यापी रोपाइ हुन्छ, तर कहिले रोप्नु पर्ने हो। आज मैले भ्याइनँ, हिजो पनि ट्राई गरेको भएन है। यहाँनिर चाहिँ सानो सानो प्याज, सानो साइज यस्तो छ हजुरहरू। केला रेडी छ मसँग यो बिउ चाहिँ, तर रोप्नु कहिले, अब अलिक मौसम खुलेपछि रोप्छु। अनि अब मेरो भिडियो आजको चाहिँ अब यति नै हजुरहरू। अनि मैले बनाइराखेको छ त्यो पनि हिजोको, त्यो पनि म यसमा एड गरेर लाउँछु हजुरहरू। हस् त, हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा हजुरहरू है। अहिले म एकछिनमै क्या त पानी परिहाल्ने, एकछिन एकछिन मौसमको यो ग्यारेन्टी भएन। झन् भनिरहेको थिएँ मैले, झन् अलिकति छ्यापी रोप्नु पर्यो या फेरि प्याज है, हामी छ्यापी भन्छौँ, त्यो रोप्नु पर्यो भनेर त पानीले दिएन हजुरहरू। यस्तो पानी पऱ्यो कि के भन्ने, एकैछिनमा क्या बिजनहरू रेडी गरिराखेको थिएँ, दिएन। हेर्नुहोस् त है, मेवाको पातमा कति पानी आएर बसिरहेछ, दिएन पानी लाउनु दिएन। एकछिन एकछिनमै पानी पर्छ, एकछिनमै मौसम चेन्ज भइहाल्छ क्या हाम्रो यहाँ चाहिँ के भएको हो। हजुरहरूतिर पनि त्यस्तै होला सके, हाम्रो यहाँ चाहिँ एकछिन एकछिनमा मौसम चेन्ज भइहाल्छ है त हजुरहरू। मेरो यहाँ चाहिँ फुल पनि यस्तो भएछ है, लडेछ पो त यो त के भयो, लडेछ। यो चाहिँ यस्तो भएछ, पानीले पछार्यो कि क्या हो। हेर्नुहोस् यस्तो भयो हजुरहरू। पानी परेर एक्कासी क्या अहिले हेर्दाखेरि फेरि पानी परेको छ जस्तो लाग्दैन। मेरो फुल चाहिँ लडी पठायो बिचरा, के भयो। अब यसलाई डन्ठा चाहिएको होला, सिधा गर्दा पनि लड्छ। यो चाहिँ मलाई मन पऱ्यो कि रातो भन्दा पनि यो वाला चाहिँ मलाई मन पऱ्यो कि हल्का पिङ्क मन पऱ्यो। यता फेरि पानी पर्न आँट्यो हजुरहरू, यता चाहिँ पानी पर्न आँटेको छ। मौसम यस्तो त छ, हेर्नुहोस् न दुङदुङ फेरि फुल्दैछ। अब चाहिँ म बरु बिजन केलाउनु पर्यो है। त्यो दुङदुङले फुलेको। यहाँ चाहिँ मैले लाउनलाई रेडी बनाइराखेको है हजुरहरू। यो चाहिँ हामी यसलाई चाहिँ सानो प्याज भन्छौँ है। अब यो लाउने बेला भयो है, रेडी बनाइराखेको, तर आज मैले लाउन पाउने रहेनछु, पानी पऱ्यो हिलो भयो है। यसलाई म साफ गरिराख्छु, कति जग्गा त सडेको पनि रहेछ। यसलाई रोप्ने तरिका नि म हजुरहरूलाई भन्ने छु, तपाईँहरूले पनि रोप्नु भएको होला। तपाईँहरूको जग्गामा यसलाई के नाम भन्नुहुन्छ जिब्रो पनि फेरि हजुरहरूको ठाउँमा या फिर हजुरहरूको जग्गामा चाहिँ यसलाई के भन्नुहुन्छ हजुरहरू? हामी चाहिँ यसलाई छ्यापी भन्छौँ है, छ्यापी, छ्यापी सानो खालको प्याज पनि भन्छ है हजुरहरू। यो चाहिँ यसरी एउटा रोप्यो भने धेरै धेरै झाँगेर आउँछ। यसको चाहिँ पत्ता खाने हो, अनि यो पनि खान मिल्छ हजुरहरू। अब म चाहिँ रोप्नु पर्यो भनेको, तर पानी परेर रोप्न नदिने रहेछ। अनि म चाहिँ यसरी नै केलाएर राख्छु है त। योहरू बाहिर बाहिर भएको यस्तो पत्ताहरू, यो पनि त सडिसकेको रहेछ है, अनि केलाउँछु है त हजुरहरू। मसँग चाहिँ धनियाँको बिउ पनि रेडी छ है, यहाँ हेर्नुहोस् सिमी पनि रेडी छ लाउनलाई, तर मैले अहिले लाउन चाहिँ पाइनँ हजुरहरू, हेर्दै गर्नुहोला।